अब निर्णय गर्नुहुन्छ। त्यस कारण हामीले यो हो भन्ने छैन। हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जब सत्तामा हामी साझेदारी हुने अथवा सरकारलाई सघाउने अथवा सरकारमा जाने भन्ने निर्णय भएको थियो, हामीले सबैलाई हाम्रो चाहिँ नि भोट माग्दाखेरि यी एजेन्डाहरू थिए, त्यसमा सहमति हुनसक्छ। हामी साझा सहमति गरेर एउटा साझा कार्यदल बनाएर त्यसलाई चाहिँ नि साझा रूपमा अगाडि सारेर अगाडि जान सक्छौँ, एउटा कमन एजेन्डा बनाएर भन्ने कुरा गर्दाखेरि हुनसक्छ भनेर त्यो सहमतिमा हामी सहभागी भएको हुनाले हाम्रो महत्त्वपूर्ण विषय त्यही नै थियो। ती विषयहरूलाई सार्वजनिक पनि गर्छौँ। सायद आज प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्नुहुन्छ, त्यस पछाडि अरू मन्त्रीज्यूहरू अथवा कसको शपथ ग्रहण हुन्छ, त्यो जिम्मेवारी अहिले हामीले प्रधानमन्त्रीज्यूलाई छोडिदिएको छौँ। प्रधानमन्त्रीज्यूले सायद अब केही बेरमा निर्णय
तपाईँ उपप्रधानमन्त्री सहित सरकारमा जान लाग्नुभएको
उपप्रधान सहित कुन मन्त्रालय खोज्नु भयो तपाईँले?
यो अहिले सबै हामीले यो व्यक्ति यसको भन्ने भन्दा नि समग्रमा एउटा छलफल भएको छ। त्यो छलफलमा किसिमको हामीले के के सक्छौँ भन्ने विषय भनेका छौँ। त्यसमा टुङ्गो लगाउने जिम्मा नै प्रधानमन्त्रीज्यूलाई भएको छ। विषय
तपाईँले चाहिँ के के भन्नुभयो त?
तर तपाईँहरूले शर्तसहित सरकारमा जान्छौँ
तपाईँले के भन्नुभयो?
शर्त हो, हाम्रो शर्त भनेको भ्रष्टाचारका विरुद्धमा नयाँ पुराना जति पनि विषयहरू छन् तिनमा निर्मम भएर अधिकार सम्पन्न एउटा आयोग भन्नुहोस् अथवा एउटा त्यस्तो संयन्त्र बनाउने भन्ने कुरामा हामीले सबभन्दा पहिला सबै पार्टीले त्यसमा सहमति गरेपछि त्यसपछि हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यको बिलमा साझा कमिटमेन्ट गरिसकेपछि विदेशमा रहेका नेपालीहरूको भोटिङ राइट जुन सर्वोच्च अदालतले दिनु भनेको छ त्यसको सुनिश्चितता मात्र होइन, उहाँहरूको सामाजिक आर्थिक र त्यहाँ काम गर्दाखेरि अलपत्र पर्दा समस्या पर्दाखेरि त्यहाँ रेस्क्यु टिम सहितको प्रतिबद्धता सहित स्टार्टअप नयाँ व्यवसायीहरूका लागि एउटा विशेष कार्यक्रम लगायतका यस्ता विषयहरूमा हामीले सहमति, साझा सहमति गर्छौँ।
भन्नुभएको थियो, के शर्त हो तपाईँहरूको?
त्यो 7-8 बुँदाको हाम्रो तर्फबाट हुन्छ।
सबै दलहरू भ्रष्टाचारले लतपतिएको अवस्थामा, यसरी भ्रष्टाचारले
अब त्यो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ
तपाईँको अहिलेसम्म त योजना भयो होला नि त,
लिप्त भएको अवस्थामा कसरी सम्भव होला त्यो?
हजुर
अहिलेसम्म त योजना भयो होला नि त, अब शपथ लिने कि नलिने?
होइन, शपथ अब प्रधानमन्त्रीले निर्णय उहाँलाई अब हामीले छोडिदिनु पऱ्यो नि त। हाम्रा सबै दलहरूले आफ्नो कुरा राखेपछि प्रधानमन्त्रीले निर्णय गरेपछि
तपाईँले दाबी चाहिँ कतिवटा मन्त्रालयमा दाबी गर्नुभयो?
अब त लगभग आयो होला नि त सिनारियो।
दाबी भन्नु
हाम्रो त्यस्तो नम्बरमा गएका छैनौँ। आज यस्तो हुन्छ, यहाँ आज चाहिँ के भने अब राज्य सञ्चालनका लागि, सरकार सञ्चालनका लागि एकदमै सानो चुस्त बनाउने उहाँले निर्णय गर्नुहुन्छ। त्यस पछाडि अझै बस्नु नै बाँकी छ। कसले कुन कुन मन्त्रालय लिने, कतिवटा मन्त्रालयको क्याबिनेट भन्ने कुरा चाहिँ अहिले निर्णय गर्न अहिले निर्णय नै भयो।
कतिवटा मन्त्रालय हुन्छ?
अहिले प्रधानमन्त्रीज्यूलाई हामीले आफ्नो कुरा राखेपछि उहाँले सायद दुई चारजनाकोमा बनाउनुहुन्छ, त्यसमा मलाई राख्नुहुन्छ, अरूलाई राख्नुहुन्छ, त्यो उहाँलाई निर्णय गर्ने छोडिदिएको छ।
गृहले दाबी गर्नुभयो भन्दैछ नि।
उहाँले केही बेर निर्णय गर्नुहुन्छ।
तपाईँको कुन मन्त्रालयमा दाबी हो खास?
तपाईँले दाबी त गर्नुभयो होला नि।
उपप्रधान सहित गृह मन्त्रालय माग्नुभयो भन्ने कुरो आइरहेका छ।
तपाईँको कुन मन्त्रालय हो खास, प्रायोरिटीमा कुन हो?
उपप्रधान सहित गृह हो कि होइन?
मेरो बनाउनु तपाईँले मलाई, मेरो दाबी हो,
हो होइन?
गृहमा दाबी हो।
गृहमा मेरो दाबी हो।
उपप्रधानमा कतिजना?
त्यस्तो निर्णय प्रधानमन्त्रीले गर्नुहुन्छ।
हस्।
हस्,
सूचना जानकारी
फेरि दाबी नमिलेको खण्डमा फेरि अरू केही निर्णय लिने छ कि छैन तपाईँले?
त्यो त प्रधानमन्त्रीसँग अधिकार, प्रधानमन्त्री देशको प्रधानमन्त्रीलाई त्यति पनि अधिकार दिएन भने त प्रधानमन्त्री कसरी चलाउनुहुन्छ?
एउटा नयाँ शक्तिहरू एउटा कुरा एउटा बताइदिनु,
उहाँले निर्णय गर्नुहुन्छ। हस्, यहाँलाई धन्यवाद। अब तयारी छ।
ए तयारी छ भन्नुभयो।
नयाँ शक्ति चाहिँ पुरानै शक्तिसँग जोडिनु पर्ने आवश्यकता किन रह्यो?
दौरा सुरुवालमा तयारी।
अब नयाँ शक्तिहरूले आफूले सरकार बनाउन सक्ने सिट प्राप्त भएन। हामीले केपी शर्मा ओलीज्यूसँग पनि उम्मेदवार उठाएका थियौँ, शेरबहादुर देउवाजीसँग पनि उम्मेदवार नउठाए पनि उहाँसँग उठ्नुभएका सागरजीलाई समर्थन गरेका थियौँ, प्रचण्डजीसँग पनि हामीले उम्मेदवार उठाएका थियौँ, सबै उम्मेदवारहरू उठाएका थियौँ नि त, सबैजना उठाएका थियौँ। तर हाम्रो उम्मेदवारहरूले त हामी त 20 जना मात्र गयौँ। त्यसले गर्दाखेरि सरकार त सञ्चालन गर्नुपर्ने, यो त एउटा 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 अगाडि त बढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीसँग आफैले सरकार नेतृत्व गर्ने यो प्रस्ताव पनि नराखिएको छ होइन, यद्यपि राखेका थियौँ, तर त्यो नभइसकेपछि त हामीले एक ढङ्गमा अगाडि बढ्नुपर्ने हुनाले हामी काम गर्ने लागि आएका मान्छे हो। हामी काम गरेर देखाउने भएको हुनाले एउटा सानो चिज तपाईँहरूको जस्तै एउटा क्यामेरा र माइक्रोफोनबाट काम गरेर आएको मान्छे म एउटा अवसर पाएको खण्डमा त्यो जुन जिम्मेवारी आउँछ त्यो जिम्मेवारीलाई सबैभन्दा खरो भएर निर्वाह गर्न सक्ने आँटसहित आएको हुँ।